हेलो एभ्रिवान, आजको भिडियोमा हामी हाइड्रोलिक्सको unit 6 specific energy and momentum and its एप्लिकेसनको पनि स्पेसिफिक इनर्जीबाट हामी ओल्ड क्वेसन सोल्युसन गर्दैछौँ। यो ओल्ड क्वेसन चाहिँ हाम्रो 2025को फल न्यूमा 8 मार्क्समा सोधेको छ है, रिसेन्टमै सोधेको छ यो क्वेसन चाहिँ है त। ल, यो च्याप्टरको चाहिँ आज हामी पार्ट 7मा छौँ है, पार्ट 7मा छौँ। यहाँभन्दा अगाडि हामीले न्युमेरिकल प्लस थ्योरी दुइटै पढिसकेको छौँ। यहाँभन्दा अगाडि यो न्युमेरिकल चाहिँ अलिकति फरक छ होइन, मैले यसमा क्वेसन नै छ मसँग 2025को फल न्यूमै सोधेको छ है। न्यूको हाम्रो कति नम्बरमा सोधेको छ भने 5को बीमा सोधेको छ। यसमा चाहिँ के छ भन्दाखेरिमा राइज र रिड्युस्ड दुइटै कम्बाइन्ड भएको क्वेसन सोधेको छ है। यहाँभन्दा अगाडि हामीले रिड्युस र राइज गरेको दुईवटा क्वेसनहरू छुट्टा छुट्टै क्वेसन हामीले सोल्भ गरेको छौँ। त्यो दुईवटा क्वेसनहरू छुट्टा छुट्टै पनि सोधिदिन सक्छ, कहिलेकाहीँ चाहिँ तपाईँलाई दुइटै कम्बाइन गरेर पनि सोधिदिन सक्छ है त। पहिला क्वेसन पढौँ। A 4 meter wide rectangular channel carries 16 cumecs of water at a depth of 12 meter है। डेप्थ 12 मिटर दिएको छ होइन, अलिकति धेरै नै दिएको रहेछ, 12 meter. If the width is to be reduce to, अब डाउन स्ट्रिममा हेर्नुभयो भने तपाईँको जुन विथ छ हेर्नु त, अप स्ट्रिममा 4 मिटरको जुन विथ छ त्यो चाहिँ डाउन स्ट्रिममा गइसकेपछि अब अलिकति के गर्यो, यसलाई कन्स्ट्रिक्ट गर्यो क्या, घटायो, रिड्युस्ड गर्यो भने 3.5 मिटरमा लग्यो। And bed is raised, bed level चाहिँ अलिकति अब के गर्यो त, रेज गर्यो, कतिले, 0.35 मिटरले। To what extent will the surface elevation be affected by this change? यो चेन्जले गर्दाखेरिमा चाहिँ हाम्रो अब वाटर लेभल कतिले ड्रप भयो हो, यही क्यालकुलेट गर्नु पऱ्यो क्या, अथवा ड्रप पनि हुनसक्छ होइन भने अप स्ट्रिममा यदि इफेक्ट भयो भने अथवा अप स्ट्रिममा डिस्टर्ब भयो भने अप स्ट्रिममा कति लेभलले डिस्टर्ब भयो हो, यो क्यालकुलेट गर्नु पऱ्यो है त। यसमा के के दिएको छ भन्ने कुरा मैले यता लिस्ट गरेको छु है। यस्तै यस्तै क्वेसनहरू सोध्ने हो होइन। अब यदि तपाईँलाई हाइड्रोलिक्सको complete note with numerical plus इक्जाममा सोधेको प्रोब्लमहरू होइन, यो प्रोब्लमहरू सबै लगभग लगभग तपाईँलाई पुग्ने गरी पिडिएफ बनाएर मैले राखेको छु। तपाईँलाई चाहिन्छ भने चाहिँ मलाई वाट्सएप गर्न सक्नुहुन्छ, मैले नम्बर चाहिँ डिस्क्रिप्सनमा दिएको छु है त। त्यो नम्बरमा वाट्सएप गर्नुभयो भने तपाईँले कम्प्लिट नोट पाउनुहुन्छ, त्यति पढ्नुभयो भने तपाईँलाई इनफ हुने गरी राखिदिएको छ है त। ल सुरु गरौँ है त। इनिसियल विथ दिएको छ हाम्रो अप स्ट्रिमको B1 भनेर डिनोट गऱ्यौँ 4 मिटर। अनि रिड्युस्ड विथ जब डाउन स्ट्रिममा गइसकेपछि मैले यसमा तपाईँलाई प्लान चाहिँ बनाएर देखाइदिन्छु है त। अलिकति उता गइसकेको छ, ठिक छ, यहाँबाट अलिकति रिड्युस गरौँ, ग्रेजुअली रिड्युस गरौँ होइन। ए अलिकति सानो भयो है स्पेस, ल बुझ्नुहोस् यसरी गएको छ होइन। अब यो चाहिँ हाम्रो के भयो भन्दाखेरिमा प्लान भयो। अब यहाँ यसो हेर्नुभयो भने हो यो लेभललाई अलिकति रेज पनि गरेको छ क्या, रिड्युस मात्र गरेको छैन, रेज पनि गरेको छ, लेभललाई अलिकति उठाएको पनि छ है। अनि डिस्चार्ज यति लगेर गएको छ। बेड लेभल रेज बाई कतिले यो लेभल जुन रेज छ योलाई चाहिँ हामीले 0.35 मिटरले रेज गरेको छ। इनिसियल डेप्थ अफ वाटर चाहिँ 12 मिटर दिएको छ, यति चाहिँ दिएको छ। अब हामीले के निकाल्नु पर्यो भन्दाखेरिमा यसमा क्वेसनले हेर्नुहोस् त के भनेको छ भने to what extent will the surface elevation be affected by this change. यो चेन्जले गर्दाखेरि सर्फेस इलिभेसनमा चाहिँ के फरक पर्छ भनेर भनेको छ क्या। अब हेर्दै जाने, अहिले हामीलाई थाहा हुन्न क्या, डाउन स्ट्रिममा फरक पर्ने हो कि अप स्ट्रिममा फरक पर्ने हो हामीलाई थाहा हुँदैन। अब यसको लागि हामीले के गर्नुपर्छ, स्पेसिफिक इनर्जी निकाल्नुपर्छ। जस्तै यसको लागि हामी यता सेक्सन काटौँ न होइन, यहीँ अगाडि सेक्सन 1 भनौँ, यताको लागि हामी सेक्सन 2 2 भनौँला। अब यसको लागि सबैभन्दा पहिला specific energy at section 1 up स्ट्रिममा निकाल्ने हो। अप स्ट्रिमको स्पेसिफिक इनर्जी भनेको के हो, बेड लेभललाई हामीले ड्याटम एज्युम गरेर निकाल्ने जुन टोटल इनर्जी थियो त्यसलाई हामी स्पेसिफिक इनर्जी भनेर भन्छौँ। U1 is equal to Y1 plus V1 square by twice G. यसमा तपाईँले ड्याटम इनर्जी देख्न सक्नुहुन्न, ड्याटम भनेको Z1 गऱ्यो भने ड्याटम हुन्थ्यो, त्यो ड्याटम चाहिँ हामीले यो जुन च्यानलको बेड छ च्यानल बेडलाई नै ड्याटम एज्युम गर्छौँ नि त होइन। Y1 plus V1 square by twice G गरेर तपाईँले क्यालकुलेट गर्नुहोस्। अब यहाँबाट तपाईँको U1को भ्यालु आउँछ, किनभने V1 हाम्रो इन्डाइरेक्टली डिस्चार्ज र एरिया दिइसकेपछि होइन हामीलाई V1 आइहाल्छ, किनभने डिस्चार्ज दिएको छ, डिस्चार्ज डिभाइड बाई एरिया हो। सेक्सन 1को एरिया निकाल्नको लागि फेरि हामीलाई विथ र डेप्थ दिइसकेपछि एरिया पनि निकाल्न सक्छौँ। यो V1 भनेको क्यू बाई एरिया हो, क्यूको पनि स्क्वायर, यो स्क्वायर भइसकेपछि यसको पनि स्क्वायर गरेको ट्वाइस जी छँदैछ होइन। सबै भ्यालु राखिदिनुहोस्, तपाईँको 12 मिटर आउँदो रहेछ। भनेको specific energy at section 1 12 meter भयो। अब यदि यहाँनिर तपाईँको बेड लेभललाई रेज गरेको थिएन भने सेक्सन 1 को र सेक्सन 2 को स्पेसिफिक इनर्जी हामी सेम एज्युम गर्छौँ है। के भने मैले, यदि यहाँनिर बेड लेभल रेज गरेको छैन भने सेक्सन 1 र सेक्सन 2 को स्पेसिफिक इनर्जी सेम हुन्छ। जब बेड लेभल अलिकति रेज गरिसकेपछि अब सेक्सन 2 को स्पेसिफिक इनर्जी भनेको चाहिँ स्पेसिफिक इनर्जी एट सेक्सन 1बाट चाहिँ कतिले रेज गरेको छ त्यति घटाइदिने, त्यति मात्र हो है। Available specific energy at section 2 को लागि चाहिँ E1 section 1 को स्पेसिफिक इनर्जीबाट कतिले रेज गरेको छ त्यति घटाइदिनु भयो भने सेक्सन 2 को लागि स्पेसिफिक इनर्जी आयो। यो प्रोसिडर नै हो क्या है। हामीले यहाँभन्दा अगाडिको प्रोब्लम 1 र प्रोब्लम 2 मा प्रोसिडर सहित हामीले एक्सप्लेन गरेको छौँ। तपाईँले अब यही अनुसार फ्लोमा आइराख्नु भएको छ भने त्यो प्रोसिडर पनि अब याद भइसक्यो क्या। सुरुमा यो निकाल्नै पर्छ, E1 निकाल्नै पर्छ। अब यदि यो रेज भएको थिएन भने E1 बराबर नै E2 गर्थ्यौँ। अब हामीले रेज भयो भनिसकेपछि अब डेल जेड घटायौँ, E2 पनि आइहाल्यो। अब यो सेक्सन 2 को मिनिमम स्पेसिफिक इनर्जी निकाल्छौँ, त्यसपछि यो E2सँग चाहिँ हामी कम्पेयर गर्छौँ कि specific energy, minimum specific energy E2सँग चाहिँ कति कम छ अथवा बढी छ कि बराबर छ भनेर है। अब minimum specific energy at section 2 को मिनिमम स्पेसिफिक इनर्जी निकाल्छौँ। मिनिमम स्पेसिफिक इनर्जी निकाल्ने फर्मुला हाम्रो के हो, हामीले यो डिराइभ गरेर निकालेको छौँ, यो थ्योरी पनि हामीले पढिसकेको छौँ। E2 min is equal to 3/2 of YC2 हुन्छ। यो क्रिटिकल डेप्थ एट सेक्सन 2 को लागि हो है। अब यहाँनिर हाम्रो प्रब्लम के भयो त, यो त निकाल्छौँ, 3/2 YC त गर्छौँ, तर यो YC2 त निकाल्नु पऱ्यो नि त पहिला। YC2 को लागि फेरि फर्मुला हामीले डिराइभ गरेको छौँ, क्यू स्क्वायर बाई जीको पावर 1/3। यो क्यू भनेको चाहिँ हाम्रो स्पेसिफिक डिस्चार्ज हो, यो भनेको चाहिँ क्यापिटल क्यू डिभाइड बाई यो सेक्सन 2 को लागि हो भने सेक्सन 2 को विथ गर्नुपर्छ है। यति चाहिँ ध्यान दिनु पऱ्यो है। अब यो विथ चाहिँ रिड्युस गरेको थिएन, बेड लेभल मात्र रेज गरेको थियो भने B1 बराबर B2 हुन्थ्यो होइन, यो भ्यालु B1 बराबरसँगै हुन्थ्यो। अब अहिले चाहिँ यो क्यू भनेको क्यापिटल क्यू त जहिले पनि बराबर हुन्छ, अनि सेक्सन 2 कै लागि हामी निकाल्दैछौँ भने सेक्सन 2 को विथ राख्नु पऱ्यो है त। अब यो क्यूको भ्यालु आउँछ यसरी, क्यूको भ्यालु आइसकेपछि YC2 को भ्यालु आउँछ हो कि होइन। YC2 को भ्यालु आइसकेपछि बल्ल हाम्रो E2 को भ्यालु आउँछ क्या है, E2 mean आउँछ। E2 minimum भनेको अब हेरौँ त, यो E2 section 2 कै स्पेसिफिक इनर्जी हो, यो पनि सेक्सन 2 कै स्पेसिफिक इनर्जी हो, तर यो बढी छ यो कम छ भनेपछि मिनिमम त योभन्दा त कम हुनै पऱ्यो नि त। भनेपछि अहिलेको केस सेक्सन 2 कै लागि हो नि त, E2 is greater than E2 min भनेपछि मिनिममभन्दा बढी छ, यो ट्रु केस भयो क्या। कहिलेकाहीँ केस कस्तो हुन्छ, योसँग बराबर पनि हुनसक्छ, त्यो अल्सो ट्रु केस। तर समटाइम तपाईँहरू लक्की हुनुहुन्छ भने चाहिँ अहिलेकै केस आउँछ होइन, E2 is greater than E2 min आउँछ, ट्रु केस हुन्छ। अब कहिलेकाहीँ होइन, त्यो पनि गाह्रो चाहिँ छैन, E2 is less than E2 min आउँछ क्या। अब यो त फल्स केस हो नि त, मिनिममभन्दा मिनिमम त हुँदैन नि त। त्यति बेला चाहिँ हामीले अलिकति फरक तरिकाले गर्नुपर्छ। त्यति बेला के गर्नुपर्छ भन्दाखेरिमा E2 mean चाहिँ योभन्दा बढी आइदियो भने E2 चाहिँ E mean 2सँग बराबर गर्नुपर्छ, अनि E1 न्यूको भ्यालु निकाल्नुपर्छ, E1 न्यूबाट चाहिँ Y1 न्यूको भ्यालु निकाल्नुपर्छ, ब्याक क्यालकुलेसन गर्नुपर्छ क्या त्यति बेला चाहिँ। अब अहिले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि ट्रु केस भयो, ट्रु केस भइसकेपछि अप स्ट्रिम कन्डिसन जुन छ यो इफेक्ट हुँदैन। भन्नु मतलब यहाँबाट बगेको वाटरको यो जुन लेभल छ यो पछाडि आएर यो लेभललाई चाहिँ अब राइज गराउँदैन क्या। भन्नु मतलब पछाडिको वाटरको सर्फेस लेभल चाहिँ अब इफेक्ट हुँदैन है ट्रु केसमा जहिले पनि। तर फल्स केसमा चाहिँ यो पछाडि आएर पछाडिको लेभललाई चाहिँ यसले डिस्टर्ब गर्छ है। Now down stream depth निकाल्नु पऱ्यो नि त। अब डाउन स्ट्रिमको डेप्थ कति भयो भनेर निकाल्नु पऱ्यो। त्यसको लागि डेप्थ निकाल्नको लागि पनि हामीले स्पेसिफिक इनर्जीको फर्मुला युज गर्नु पऱ्यो। स्पेसिफिक इनर्जीको फर्मुला भनेको यही त हो नि होइन, E2 is equal to Y2 plus V2 square by twice g। अब यो Y2 को भ्यालु निकाल्नु पऱ्यो क्या, हाम्रो मेन प्रब्लम अब Y2 हो है। तपाईँले यहाँ निकाल्नु भएको YC2 हुँदैन। अब यदि तपाईँको यो भ्यालु र यो भ्यालु बराबर आएको थियो भने यो Y2 को भ्यालु चाहिँ YC2सँग बराबर हुन्थ्यो कि, यो भ्यालु हामीले निकाल्यो होला नि, यो भ्यालुसँग बराबर हुन्थ्यो। अब योभन्दा त अब अलिक फरक आउने नै, बढी नै आउने भइहाल्यो है। डाउन स्ट्रिमको अब Y2 को भ्यालु निकाल्नु पऱ्यो, यसको लागि फर्मुला यही हो। Y2 E2 को भ्यालु हामीले निकालिसकेको छौँ, Y2 को भ्यालु अब अननाउन छ, यसलाई राख्नु पऱ्यो। अनि V2 square by twice g जुन छ, यो V2मा V2 भनेको फेरि के हुन्छ, V2 भनेको क्यू स्क्वायर बाई एरिया हुन्छ। एरिया पनि हाम्रो के हुने भयो त, Y2 into B2 section 2 को लागि हुने भयो हो। यो Y2 फेरि यहाँ पनि अननाउन राख्नु पऱ्यो, B2 को भ्यालु क्वेसनले दिएकै छ है त। सजिलो छ नि होइन, गाह्रो छैन है। ल दुइटै कम्बाइन्ड भए पनि त्यस्तो गाह्रो हुँदो रहेनछ है। अब यो भ्यालु हामीले निकालेको छौँ नि त होइन, निकालेपछि त भ्यालु राख्नु पायौँ, यो भ्यालु राखिदिउँ, यसलाई अननाउन नै राखौँ, यो भ्यालु भनेको यो भइहाल्यो होइन।
अब यसलाई चाहिँ तपाईँले डाइरेक्ट क्यालकुलेटर हानेर हैन वाइ टूको भ्यालु चाहिँ यसरी डाइरेक्ट ननिकाल्नुहोस् क्या, किनभने त्यसबाट अलिकति झ्याउ हुन्छ, अलिकति आउँदैन क्या, कहिलेकाहीँ ट्रु आउँदैन। अब यहाँ तपाईँले चाहिँ क्युबिक फर्ममा लेख्ने हैन, क्युबिक फर्ममा लिनुभयो भने दुई तिनवटा भ्यालु आउँछ, दुई तिनवटा मध्ये एउटा चाहिँ हाम्रो पोसिबल भ्यालु आउँछ, अरू चाहिँ अलिकति इम्पोसिबल टाइपको आउँछ, नेगेटिभमा आउँछ अथवा कुनै एकदमै धेरै आउला हैन। त्यही भएर एउटा पोसिबल भ्यालु चाहिँ तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ तिनवटा भ्यालुमध्ये, कुनै न कुनै नेगेटिभ आउँछ क्या यहाँबाट हेर्नुभयो भने। अब 11.64 मिटर आउँदो रहेछ हाम्रो डाउन स्ट्रिमको चाहिँ वाटर सर्फेसको लेभल। अब यति आइसकेपछि अब इफेक्ट्स अन सर्फेस लेभलमा के इफेक्ट भयो भन्दाखेरिमा अप स्ट्रिममा हुँदाखेरि 12 मिटर छ टोटल त हैन, 12 मिटर दिएको छ नि त, 12 मिटर छ। अब डाउन स्ट्रिममा झर्दाखेरि कति भयो त 11.64 भयो भनिसकेपछि अब तपाईँको कतिले फल भयो कतिले ड्रप भयो भनेर निकाल्नु पऱ्यो भने चाहिँ 12बाट चाहिँ 11.64 घटाउनु पऱ्यो। अनि यो सँगसँगै तपाईँको रेज कतिले गरेको छ, त्यो रेज गरेको जुन लेभल छ, बेड लेभल रेज गरेको छ, त्यसलाई पनि घटाउनु पऱ्यो है त। दुइटै जोडेर घटाएको अथवा यो माइनस यो माइनस यो हो क्या है, यो दुइटालाई मैले कोट्स दिएर चाहिँ जोडेर राखिदिएको छु। भनेपछि 0.01 मिटरले चाहिँ के हुँदो रहेछ त ड्रप हुँदो रहेछ है त। ल यति नै हो क्वेसनले सोधेको है, गाह्रो छैन है त। अलिकति यो फल्स केस आइदिएको थियो भने चाहिँ के गर्नु पर्थ्यो भने ई टू मिनसँग ई टू बराबर गर्नु पर्थ्यो। त्यो गरिसकेपछि ई टू न्यू आउँछ, ई टू न्यू आइसकेपछि ई वान न्यू निकाल्थ्यौँ। ई वान न्यू निकाल्नको लागि ई टू न्यू प्लस यो लेभल रेज कतिले गरेको छ त्यतिले गर्थ्यौँ। अनि ई वान न्यू आइसकेपछि फेरि why one new निकाल्थ्यौँ। त्यो why one new निकाल्नको लागि फेरि फर्मुला त यही हो नि त, E one new is equal to यो न्यू है, is equal to formula Y one new plus V one square by twice G गर्थ्यौँ। यो भी वानमाबाट पनि के हुन्थ्यो त क्यु बाई बी वान त छँदैछ होइन, V one into Y one new भन्थ्यौँ। यहाँबाट जसरी अहिले वाइ टूको भ्यालु आयो, यहाँबाट why one न्यूको भ्यालु आउँथ्यो है त। यो प्रब्लम पनि हामीले गरिसकेको छौँ। तपाईँले यहाँ यो यस्तो टाइपको प्रब्लमको फर्स्ट टाइपको प्रब्लममा चाहिँ हामीले त्यस्तो फल्स केस गरेको थियौँ है त। ल यो तिनवटा टाइपको गर्नुभयो भने तपाईँले यहाँबाट सोध्ने प्रब्लम तपाईँले जसरी पनि जस्तो सुकै पनि सोल्भ गर्न सक्नुहुन्छ। योभन्दा अरू त छैन नि त। कि त लेभल घट्छ भनेको डाउन स्ट्रिममा के हुन्छ भने कन्स्ट्रिक्ट गरेको हुन्छ, विथ कन्स्ट्रिक्ट गर्छ एउटा, अथवा बेड लेभल राइज गर्छ दुईवटा, अथवा दुइटै गर्छ है त। यो तिनवटा गर्नुभयो भने तपाईँलाई पुग्छ। तिनटै मैले लगभग सिक्वेन्टली राखिदिएको छु है त। ल भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नु होला। आजको लागि यति नै, thank you.